तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म छु श्री पाण्डे।
सधैँ चाहिँ आज पनि यो बिहानी प्रहरमा तपाईसम्म हामी आइपुगिसकेका छौँ। म विकास थपलिया।
आज बिहिबारको दिन अलि रमाइलो नै छ मौसम। आज विकास पनि अलिकति झिल्के भएर आइरहेछ, के हो र आज?
आज मौसम रमाइलो छ, चाडपर्व दसैँ तिहार आइरहेको छ, त्यसैले होला श्रीले पनि आफ्नो सर्ट चाहिँ कलरफुल अलिकति फुलै फुलले सजिएको सर्ट लगाएर आएका छौँ।
ओहो,
यो मौसम, यो चाडपर्वको अवसरले पनि होला तिम्रो लुक्समा पनि परिवर्तन आइरहेको छ,
चाडपर्व आउँदै गर्दाखेरि एउटा छुट्टै खालको भाइब्स आउँछ क्या विकास। अब दसैँ आउँदैछ, दसैँ आउँदै गर्दाखेरि एउटा छुट्टै खालको उमङ्ग हाम्रा दर्शकहरूलाई पनि आइरहेछ होला। दसैँ भन्ने बित्तिकै नेपालीहरूको ठुलो महान चाड, हिन्दू धर्मावलम्बीको विशेष गरी कस्तो छुट्टै उमङ्ग आइरहेछ। यो उमङ्गको बिचमा पनि यो माहौलको, यो जुन अहिले कोरोनाको कारणले जुन माहौल छ त्यो बिचमा पनि हामी कस्तो रमाउन सिकिरहेछौँ।
अलि रिफ्रेसमेन्ट आइरहेको छ। कोरोनाको जुन महामारी छ यसलाई पनि बिर्सिएर हामी यो मौसमसँगै रमाउन थालिरहेका छौँ र हामीलाई आज प्राप्त भएका तस्बिरहरू माई मर्निङमा जुन हामी नियमित रूपमा प्रसारण गर्दै आइरहेका छौँ त्यसमा पनि एकदमै ब्युटिफुल ब्युटिफुल तस्बिरहरू आज प्राप्त भएका छन्।
हो, यही तस्बिर देखेर पनि होला कस्तो फुरुङ्ग भइरहेछ मन, हामी फ्रेस नै छौँ होइन।
यो तस्बिरहरूले पनि आज तपाईँहरूले जुन तस्बिर पठाउनु भएको छ यति राम्रा तस्बिरहरू छन्, एकचोटि हेर्नुहोला, हामी राख्न चाहन्छौँ।
पहिलो तस्बिर यो धानको बाला झुल्दै गरेको अनि त्यसमा शीतको थोपा झर्नै लागेको फोटो छ। मिस्टर फोटोग्राफरले पठाउनु भएको छ। बुटोलमा लहलह झुलेको धानको बालामा शीतको थोपासँगै सूर्य उदाउँदैछ है भनेर एकदमै राम्रो फोटो छ यो। अहिले धान पाक्ने मौसम पनि हो, अहिले धेरै ठाउँमा त धान काट्नु पनि सुरु भइसक्यो होला अहिले चाहिँ।
भइसकेको छ।
अनि
एउटा कुरा नि श्री कि मिस्टर फोटोग्राफर जसलाई हामीले नियमित रूपमा यो ह्यान्डलबाट उहाँले पठाउनुभएका तस्बिरहरू समावेश गर्दै आइरहेका छौँ, एउटा क्युरियोसिटी चाहिँ उहाँको नाम के हो अहिलेसम्म हामीले थाहा पाउन सकेका छैनौँ। मिस्टर फोटोग्राफर मात्रै भन्दै आइरहेका छौँ हामीले।
सस्पेन्स,
उहाँले पठाउनु भएको छ, धन्यवाद। र अझै हामीलाई चाहिँ तपाईँको नाम थाहा पाउनु मन छ, तपाईँ को हुनुहुन्छ थाहा पाउनु मन छ, अबको दिनमा पठाउँदाखेरि चाहिँ नाम पनि राखिदिनु भयो भने हामी नाम पनि थाहा पाउन सक्छौँ।
एकदमै आभारी हुने थियौँ।
र अर्को तस्बिर पनि एकदमै ब्युटिफुल तस्बिर छ, another amazing view from Chandragiri Hills Resort भनेर उहाँले राख्नुभएको छ। यो पठाउनु भएको छ सम्पत लामिछानेले पठाउनु भएको तस्बिर। यो चाहिँ चन्द्रागिरी हिल्स रिसोर्टबाट खिचिएको, काठमाडौँको।
यो हामीले चन्द्रागिरी हिल्स रिसोर्टको प्रमोट गर्न खोज्या त होइन होइन, तर चन्द्रागिरीबाट पनि यति सुन्दर दृश्य देखिन्छ। यो प्लेनबाट खिचा जस्तो देखिरहेछ कि है विकास, कस्तो राम्रो यो माथि घामको त्यो साइन आइरहेछ, तल बादल खुलेको एकदमै सुन्दर तस्बिर छ यो। यो सम्पत लामिछानेले पठाउनु भएको। यस्तो उहाँले पनि हामीलाई तस्बिर पठाइराख्नुहुन्छ है, मैले पहिला पनि देखाएको थिएँ उहाँको फोटोजहरू।
पठाइराख्नुहुन्छ। हो,
र यो सँगै अर्को छ
शङ्कर पौडेलले पठाउनु भएको छ, आहा फेरि अनुभव गर्ने मन छ मलाई, एउटा सुमधुर सास, डुब्दै गरेको घाम, राप्तीको शीतलता र प्रकृतिको स्पर्श। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा कैद गरिएको तस्बिर। चितवन राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै जो कोही एकपटक फेरि रोमाञ्चित भइहाल्छ। त्यहाँको सुन्दरता, चितवनको सुन्दरता, त्यहाँको राष्ट्रिय निकुञ्जको जुन प्राकृतिक सुन्दरता छ, यसलाई समेट्ने गरी त्यहाँ सूर्य उदाउँदै गरेको जुन तस्बिर छ, डुब्दै गरेको उहाँले पठाउनु भएको छ।
डुब्दै गरेको घाम हो।
डुब्दै गरेको र उदाउँदै गरेको सूर्यमा म चाहिँ उस्तै उस्तै लाग्छ तस्बिरमा चाहिँ, होइन?
यो अस्ताउँदै गरेको सूर्यले चाहिँ जति शीतलता प्रदान गर्छ, यो फोटोले जति शीतलता प्रदान गरिरहेछ, यो क्याप्सनले पनि मलाई त्यत्तिकै कस्तो कुल फिल भयो क्या।
एकदम राम्रो क्याप्सन लेखेर पठाउनु भएको छ। हामी सबैजनालाई आग्रह गर्छौँ तपाईँहरूले पनि तस्बिर पठाउँदै हुनुहुन्छ भने यस्तै क्याप्सनसहित आफ्नो परिचयसहित खुल्ने गरी पठाइदिनु होला, जसले गर्दा हामीले यसलाई ब्रिफ गर्नको लागि सजिलो हुन्छ।
यो अन्तिम तस्बिर छ हामीलाई लस्ट इन the Himalaya भनेर। हामीले सूर्योदय र सूर्यास्तको फोटो हेर्दै गर्दा एकचोटि हिमालतिर पनि जाउँ, पहाडतिर पनि जाउँ। यो माउन्ट माछापुच्छ्रेको तस्बिर हो। यो सँगै उतापट्टि हिमाल देखिरहेछ, खुला आकाश देखिरहेछ। यो निलो निलो आकाश यो कहाँको हो? Machhapuchhre view point in the month of जनवरीमा लिएको तस्बिर रहेछ।
Mount Machhapuchhre.
र it feels like heaven is just right here on earth in Nepal भन्नुभएको छ। यो नेपाल त खासमा स्वर्ग नै हो क्या विकास।
र यो स्वर्गलाई अनुभव गर्न चाहने हो भने, चाहनुहुन्छ भने हिजोबाट पैदल मार्गको लागि खुलिसकेको छ। पैदल यात्रुहरूको लागि जो ट्राभलिङ गर्न चाहन्छ उनीहरूको लागि यो पदमार्गहरू खुलिसकेको छ। तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ र हामीलाई तपाईँहरूले त्यहाँबाट तस्बिर खिचेर पठाउन पनि सक्नुहुन्छ।
त्यो तस्बिरलाई हामीले कार्यक्रममा समावेश गर्छौँ।
त्यसको लागि हामीलाई पठाउने एड्रेस पनि भन्नु पर्यो।
पठाउनको लागि चाहिँ हाम्रो फेसबुक र ट्विटर पेज छ। फेसबुकमा चाहिँ @ktv.gmn र ट्विटरमा @officialgmnepal। यो हाम्रो फेसबुक र ट्विटरको अकाउन्ट हो। यसमा चाहिँ तपाईँलाई उत्कृष्ट लागेका तस्बिरहरू हामीलाई पठाउनुहोस्। हामीले तपाईँ घुमेको, तपाईँले खिचेका तस्बिरहरू यो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
एउटा थप्न चाहन्छु श्री कि तस्बिरहरू यस्ता भ्यू मात्रै हुनुपर्छ भन्ने छैनन्। तपाईँका हरेक कर्महरू जसले चाहिँ केही सूचना दियोस्, जानकारी दियोस् होइन, अथवा कसैलाई उत्प्रेरित गरोस्, त्यस्ता तस्बिर सामग्रीहरू पनि छन् भने अथवा दृश्य सामग्रीहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुनेछ। चाहे त्यो कला क्षेत्रका होस् अथवा शिक्षा, स्वास्थ्य जुनसुकै क्षेत्रका हुन सक्छन्, त्यस्ता सामग्रीहरू हामीलाई पठाउनुहोस्, हामी पक्कै समावेश गर्छौँ।
फोटो मात्रै होइन, भिडियो पनि पठाउन सक्नुहुन्छ होइन, छोटो क्लिपहरू जसले बिहानको समयमा एउटा पोजिटिभ एनर्जी दिने खालको भिडियोजहरू हुन्छ नि, अझै राम्रो।
त्यो भयो भने अझै राम्रो। र दर्शकहरूलाई यो आग्रह गर्दै अब हामी लागौँ ट्रेन्डिङ टुडेतर्फ। आज हामीले उठाएका, हामीले लिएका टपिकहरू छन्। सुरुवातमा सधैँ चाहिँ आज कोभिड अपडेट लिँदैछौँ। कोभिड अपडेटमा के छ आज?
नेपालमा गएको 24 घण्टामा 1559 जना कोरोना सङ्क्रमित थपिएका छन् र नयाँ थपिएका कोरोना सङ्क्रमित मध्ये नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 77,817 पुगेको छ र यो सँगै कोरोना मुक्त भएर 1057 जना घर पनि फर्किएका छन् गएको 24 घण्टामा।
र यो सँगै अर्को हामीले लिएको सामग्री रहेको छ, PCR शुल्क बढी लिए अनुमति खारेज गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चेतावनी दिएको छ र आजसम्म पनि आफ्नो ती बढी शुल्क लिने कुराहरू नसच्याएदेखि कारबाही गर्ने बताएको छ। मन्त्रालयले PCR शुल्कको विवाद छलफलबाट नटुङ्गे शनिबारदेखि परीक्षण सेवा बन्द गर्ने फेरि निजी प्रयोगशालाहरूले बताएका छन्। मन्त्रालयले भदौ 28मा तोकिएको 2000 रुपियाँ PCR नगरे अनुमति खारेज गर्ने जुन निर्णय गरेको थियो, कति प्रयोगशालाहरूले चाहिँ 4000 रुपियाँसम्म लिइरहेको पाइएको छ। स्वास्थ्य मन्त्रालयले चाहिँ यदि 4000 लिने हो भने अब हामी कारवाही गर्न बाध्य हुन्छौँ भनेका छन् भने प्रयोगशालाहरूले चाहिँ मूल्य समायोजन गर्नको लागि मन्त्रालयसँग आग्रह गरेको छ। दुवै पक्षबीच वार्ता सहमति होस् र एउटा निचोडमा पुगोस् ताकि हामी जस्ता सर्वसाधारण नागरिकहरूले सर्वसुलभ रूपमा, सस्तो रूपमा यो PCR test गर्न पाइयोस्।
जनतालाई भार नपरोस्
फेरि यो PCR test चाहिँ खास भन्यो भने निःशुल्क रूपमा हुनुपर्ने हो। हाम्रो संविधानले पनि स्वास्थ्यका कुराहरूलाई निःशुल्क भनेर प्रत्याभूत गरेको छ, त्यो जनताले प्रत्याभूत गर्न पाएका छैनन्।
हुनुपर्ने हो।
यो कुरा चाहिँ जनताले पाओस् भन्ने हाम्रो चाहना हो।
यो सँगै अर्को समाचार छ विकास, यो अहिले दसैँ आउने भन्ने बित्तिकै धेरैजना जिल्ला छोडेर घरतिर जाने समाचारहरू हामीले अघिल्ला वर्षमा पढ्दै आइरहेको थियौँ, तर अहिले चाहिँ अलिकति फरक छ। चाडकै मुखमा समेत भारत जानेको लहरको, पहिला चाहिँ भारतबाट नेपाल आउने क्रम बढ्थ्यो यो समयमा, अहिले चाहिँ नेपालबाट भारत जाने क्रम बढिरहेको छ।
यो चाहिँ हाम्रो समाजको एउटा हाम्रो गरिबी, दुःख, पीडा, हाम्रो बाध्यतालाई पनि झल्काउँछ कि यति बेला चाहिँ भारतबाट नेपाल फर्कनेहरूको भिड हुन्थ्यो अन्य अघिल्ला वर्षहरूमा, तर यो वर्ष चाहिँ यो कोरोनाको पीडा चाहिँ छँदैछ, दुःख छँदैछ। यति बेला पनि उनीहरू घर छोडेर दसैँ तिहारको बेलामा पनि उनीहरू काम गर्नुको लागि भारत जानुपर्ने अवस्था छ र जाँदै गर्दाखेरि पनि उनीहरूलाई दलालले दुःख दिएका छन् अथवा दलाली भएको छ उनीहरूमाथि। जस्तो भारत जानको लागि चाहिँ आधार कार्ड, रासन कार्ड लगायतका मजदुर कार्डहरू आवश्यक पर्ने हुन्छ। त्योलाई चाहिँ नक्कली बनाउनुको लागि अथवा त्यो बनाइदिने प्रलोभनमा उनीहरूमाथि ठगी पनि भइरहेको छ। र यो सँगै स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले चाहिँ उनीहरूलाई स्वरोजगार कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। त्यो स्वरोजगार कार्यक्रमबारे पनि उनीहरूलाई थाहा छैन, सरकारले जानकारी दिन सकिरहेको छैन, उनीहरूसम्म यो कार्यक्रम पुग्न सकिरहेको छैन। जो टाटा भाटा छन् उनीहरूसम्म मात्रै यस्ता कार्यक्रमहरू पुगिरहेका छन्,
हामीले समाचार पनि पढिरहेको थियौँ विकास, केही समय अगाडि यो कोरोना महामारीमा जति लाइनबद्ध भएर भारतबाट नेपालीहरू फर्किरहेका थिए, अब उनीहरूको भनाइ चाहिँ के थियो भने अब नेपालमै बस्ने, नेपालमै काम गर्छौँ, हामी बाहिर जाँदैनौँ, सरकारले हामीलाई यहीँ स्वरोजगार बनाउनु पर्यो भनेर उनीहरूको माग थियो र सरकारले पनि यहीँ नै स्वरोजगार बनाउने भनेर विभिन्न कुराहरू समाचारहरू आइरहेको थिए। त्यसको केही समयपछि फेरि तिनै व्यक्तिहरू अहिले यो यहाँको अवस्थाले गर्दा फेरि फर्केर भारत जानु पर्यो।
फर्कन बाध्य भएका छन्। अब अर्को विषय उठाउँ, डाक्टर गोविन्द केसी जो हाम्रै स्वास्थ्यका लागि लडिरहेका छन्, उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। 6 बुँदे माग राखेर 17 दिनदेखि अनसनरत छन् उनी। उपचारमा संलग्न मेडिकल टिमले पछिल्लो जुन बुलेटिन जारी गरेको छ त्यसले चाहिँ धड्कनमा गडबड भइरहेको छ, छाती दुखाइ भइरहेको छ, थकाइ, चक्कर आउने जस्तो समस्या उनमा देखिरहेको छ। उनी चाहिँ जुम्ला कर्णाली प्रदेशमा जुन छ, त्यसै गरी दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन खुलेका छन् तर पढाइ भइरहेको छैन, होइन? नागरिकहरूको यो स्वास्थ्यमा संविधानले जुन प्रत्याभूति गरेको छ ती कुराहरू दिन सकिरहेको छैन। हरेक नागरिकले सरकारसँग एउटा प्रश्न राखेको हुन्छ, एउटा माग राखेको हुन्छ, त्यसलाई कुन हिसाबमा सम्बोधन गर्ने भन्ने कुरा चाहिँ राज्यको दायित्व हो, सरकारको दायित्व हो। तर डाक्टर गोविन्द केसी 17 दिनसम्म अनसन बसिरहँदाखेरि पनि सरकार प्रतिक्रियाहीन भएर बसिरहेको छ। सरकारले जवाफ दिनु पर्यो, उनले उठाएका माग सकिन्छ सकिन्छ, सकिँदैन सकिँदैन भन्नु पर्यो र उनलाई अथवा नागरिकलाई, उनले नागरिकको प्रतिनिधित्व गर्दै अहिले अनसन बसिरहेका हुन्, नागरिकले उठाएका माग सम्बोधन गर्न सरकारलाई किन सकिरहेको छैन, जवाफ दिनु पर्यो।
अवश्य पनि कोही एकजना व्यक्ति राज्यको लागि जनताको लागि लड्दैछ भने यसमा ध्यान पुर्याउनु पर्ने त सरकारको आवश्यकता हो। तैपनि एक्लै अर्कोलाई यो हाम्रो विषयमा पर्दैन भनेर एक पन्छिन खोज्नु भनेको यो सरकारको अति नै निरीहता नै हो।
पक्कै पनि लोकतन्त्र भनेकै नागरिकले प्रश्न गर्न पाउने एउटा व्यवस्था हो, तर यदि त्यो प्रश्नको जवाफ त्यो राज्यले, त्यो सरकारले दिँदैन भने त्यसलाई लोकतन्त्र हामी कसरी भन्न सक्छौँ?
अवश्य पनि योसँग एउटा कार्टुन पनि छ विकास, कार्टुन हेरौँ होला पहिला, होइन?
रमाइलो कार्टुन छ, कार्टुन हेरौँ र हेरेपछि धेरैले बुझिहाल्नुहुन्छ। अहिले कोरोनाको टेस्ट गर्नुको लागि भिडभाड बढिरहेको छ। यहाँ यो चाहिँ कोरोना रविजीले नयाँ पत्रिकाको लागि तयार पार्नुभएको यो
दुईटा कोरोना कोरोना बिचको गफ छ जस्तो छ यहाँ। एउटाले भन्दैछ के हुनु नि कोरोना परीक्षण गर्ने भिडको मिचाइमा बल्ल तल्ल बचेर आयो अरे।
यो चाहिँ परीक्षण गर्नेहरूको भिड यति छ कि कोरोना आफै पनि त्यहाँबाट डराएर भाग्नुपर्ने स्थिति आइसकेको छ।
कोरोना आफै डराएर भाग्यो।
र यो एउटा सन्दर्भ जोड्नै पर्ने हुन्छ।
हो।
पछिल्लो समय चाहिँ सहरी क्षेत्रमा घरबेटीहरूले जो त्यहाँ बस्न आउँछन्, आफ्नो मूल थलोबाट सहर फर्किएका छन्, उनीहरूलाई त्यहाँ आफ्नो घरमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ PCR test लिएर आउनु भनेर चाहिँ दबाब दिइरहेका छन्। यसको कारणले गर्दाखेरि पनि PCR test गर्ने सरकारी अस्पतालहरूमा चाहिँ भिडभाड बढिरहेको छ। यसलाई व्यवस्थापन दुई तर्फबाट गर्न सकिएको छैन। एउटा चाहिँ घरबेटीहरूलाई सुनिश्चित प्रत्याभूति एउटा दिन सकिरहेको छैन, अथवा त्यस्ता दबाब दिने घरबेटीहरू जो चाहिँ एउटा सामाजिक एउटा न्यायका कुराहरू हुन्छन्, होइन, एउटा नैतिकताको कुरा हुन्छ, उनीहरू कतिलाई चाहिँ घरबेटीहरूले चाहिँ सडकमा बस्नको लागि बाध्य पारेको यो पेन्डामिक महामारीको समयमा घर भाडा तिर्न नसकेर चाहिँ उनीहरूलाई निकालेका कुराहरू पनि आएको छ। घरबेटीहरूको पनि आफ्नै समस्या छ, बैङ्कका कुराहरू हुन्, बैङ्कका लोनका कुराहरू होलान्, तर यो जुन समय छ यो समयमा चाहिँ सबै मानिसहरू एकले अर्कालाई सद्भाव, सहकार्य, होइन, सहयोग आदान प्रदान गर्ने समय हो।
ए हो।
हामी यति नै भन्छौँ।
यो समयमा चाहिँ सरकारले अलिकति PCR test गर्नको लागि अलिकति सहजता बनाइदियो भने चाहिँ अलिकति हरेकजनालाई सतर्क रहन आवश्यक छ। एउटा मनमा डर जसलाई पनि हुन्छ, हामी नै पनि अब कोही आउँदैछ केही छ बाहिरबाट आएको भन्ने बित्तिकै के भइसक्यो भने अब लागेछ कि टेस्ट गरेको कि गरेन होला के छ भने आफूलाई सोध्न मन लाग्छ। हल्का घाँटी दुख्दाखेरि पनि मलाई हल्का घाँटी दुखिरहेछ, ला मलाई पनि कोरोना लाग्यो कि भन्ने एउटा डर आइहाल्ने क्या मनमा, त्यो हाम्रो मानव जातिको यो इमोसन नै रहेछ क्या।
पक्कै पनि। र अब लागौँ आजको टपिकतर्फ। आजको टपिक चाहिँ महिला सशक्तिकरणमा केन्द्रित रहेको छ। त्यो माथि पनि गएको 3 वर्षमा नेपाली महिला वैज्ञानिकले युनेस्को अन्तर्गत Organisation for Women in Science for the Developing Country दिने अर्ली करियर फेलोसिप 5 जनाले प्राप्त गरेका छन्। ती 5 जना महिला वैज्ञानिक मध्ये एकजना डाक्टर टिस्टा परसाई जोशी, जो चाहिँ नास्टको सिनियर साइन्टिफिक अफिसर पनि हुनुहुन्छ।
साइन्टिफिक अफिसर।
उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँसँगको कुराकानी अघि एउटा ब्रेक लिउँ, होइन?
ब्रेकपछि फेरि आउँछौँ। फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गर्दैछौँ डाक्टर टिस्टा प्रसाई जोशीसँग। उहाँ साइन्टिफिक अफिसर हुनुहुन्छ र उहाँले अहिले भर्खरै युनेस्को फेलोसिपमा पानीको प्युरिफिकेसन निर्मलीकरण सम्बन्धी एक रिसर्च पनि गरिरहनु भएको छ। उहाँसँगै कुराकानी गरौँ।
त्यो चाहिँ जुन फेलोसिप छ त्यो चाहिँ निकै प्रतिष्ठित फेलोसिप पनि हो। संसारभरका महिला वैज्ञानिकहरूले प्राप्त गर्ने, जो चाहिँ निकै कम पाँचजना मात्रै, एक वर्षमा 5 जना मात्रै महिला वैज्ञानिकहरूले प्राप्त गर्ने जुन फेलोसिप हो, यसलाई प्रतिष्ठित फेलोसिपको रूपमा पनि लिइन्छ। र त्यही फेलोसिप अन्तर्गत काम गरिरहनु भएकी डाक्टर टिस्टा प्रसाई जोशी हाम्रो कार्यक्रममा जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद, नमस्कार हजुरहरूलाई पनि।
यो युनेस्कोले फेलोसिपमा पानीको प्युरिफिकेसन सम्बन्धी एक रिसर्च तपाईँले गरिरहनु भएको छ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले यो सन् 2019मा चाहिँ यो फेलोसिप प्राप्त गर्न म सफल भएको थिएँ। यसमा हामीले चाहिँ पानीमा जस्तै आर्सेनिक ट्रिटमेन्ट गर्नको लागि धेरै कामहरू भइसकेको पनि यो अर्ग्यानिक आर्सेनिक ट्रिटमेन्ट गर्नलाई चाहिँ हामीले ल्याबमा चाहिँ अहिले कामहरू सुरु भइरहेको छ। यही सन्दर्भमा चाहिँ हामीले जुन यो फेलोसिप अन्तर्गत चाहिँ हामीलाई इक्विपमेन्टहरू, रिसर्च एसिस्टेन्ट को लागि पनि हामीलाई बजेटहरू छुट्याएको हुन्छ। जस अन्तर्गत चाहिँ हिजो मात्रै मैले एउटा इक्विपमेन्ट त्यही फेलोसिपबाट चाहिँ जुन नेपालमा फर्स्ट टाइम भित्रिएको छ जेटा पोटेन्सियल न्यानो पार्टिकल एनालाइजर चाहिँ इस्टाब्लिस गर्न सफल भएँ। एउटा यो एउटा बिग एचिभमेन्टको रूपमा मैले लिएको छु। जुन इक्विपमेन्टको मुख्य काम चाहिँ पानीको शुद्धिकरण भइसकेपछिको त्यसको चार्जहरू जुन हामीले प्रयोग गर्ने मटेरियलहरू हुन्छ शुद्धिकरणमा त्यसको चार्ज के छ एउटा, अनि त्यस्तै हामीले प्रयोगशालामा विभिन्न किसिमका मटेरियलहरू, एड्जर्बेन्टहरू प्रयोग गरेका हुन्छौँ, बनाएका हुन्छौँ, त्यसको साइज के छ भनेर मेजर गर्ने हुन्छ। र त्यसको काम चाहिँ अब हामीले त्यही प्रयोग हामीले बनाएका मटेरियलहरूको चाहिँ त्यसको उपयोगिता के छ, कस्तो छ भनेर हेर्ने, एउटा शुद्धिकरणको प्रोसेसमा के भइरहेको छ भन्ने कुराको लागि अहिले यो नेपालको लागि फर्स्ट टाइम भित्रेको मेसिन भएको। र हुन त एउटा कुरा म के थप्न चाहन्छु भन्दा इक्विपमेन्टहरू धेरै किसिमका ल्याबमा प्रयोगशालामा अति नै धेरै सोफिस्टिकेटेड चाहिने हो। यो सानो एउटा इक्विपमेन्ट हो जुन अलिकति धेरै अलिक महँगो पनि हो हाम्रो उसमा, त्यति भए पनि एउटा ल्याउन सफल भएको छु जस्तो लाग्छ। त्यसको लागि म युनेस्को जुनबाट प्रदान गर्ने फेलोसिपको दिएकोमा पनि धन्यवाद दिन चाहन्छु।
हजुर डाक्टर टिस्टा, यो पानी सम्बन्धी अनुसन्धानमा चाहिँ तपाईँ कसरी जोडिनु भयो?
हजुर, अब खासमा मैले सन् 2001बाट नै मेरो पानीको कहानी सुरु हुन्छ। हजुर, मैले थेसिस आफ्नो मास्टर्सको थेसिस चाहिँ पानीको काठमाडौँ उपत्यकाको पानी सबै यसमा पनि विभिन्न सोर्सहरूको परीक्षण गरेको थिएँ। त्यसमा मैले धेरै किसिमका हानिकारक कीटाणुहरू पनि मैले भेटाएँ। अनि त्यो कीटाणुहरूलाई पनि कुन तरिकाले ट्रिटमेन्ट गर्न सकिन्छ भनेर हेर्नलाई हर्बल मेडिसिनल प्लान्ट्सहरू युज गरेर त्यसको प्रभावकारिताबारे अध्ययन गरेँ र सँगसँगै पानीसँगै म जोडिन पुगेँ। नास्टमा मैले रिसर्च एसिस्टेन्टसिप एउटा प्रतिष्ठित त्यहाँबाट प्रदान गर्ने यङ जेनेरेसनलाई प्रदान गर्ने फेलोसिप प्राप्त गर्न सफल भएँ। त्यसपछि आफ्नो काम अलिकति लगनशीलताको आधारमा मैले नास्टमै फेरि कन्टिन्युसन गरेँ, एज अ त्यहाँ वैज्ञानिक अधिकृत भएर काम गरेँ र लगातार रूपमा म गरिरहेको छु। र यो बिचमा पानी सम्बन्धी धेरै क्वेसन्सहरू होइन, अब काम गरिसकेपछि त धेरै कुराहरू हुन्छ, अब त्यहाँ अझ सिक्ने भोकहरू जागिराखेको कारणले गर्दा मैले आफ्नो फर्दर क्यारियरमा जुन पिएचडी पनि मैले पानीकै शुद्धिकरण सम्बन्धी अध्ययन चाहिँ चाइनाको university of Chinese academy of साइन्सेसको research centre for eco environmental sciences एकदमै वर्ल्ड क्लास एउटा रिसर्च ल्याबोरेटरीमा चाहिँ काम गर्ने मौका पाएँ। त्यसै सन्दर्भमा मैले प्रतिष्ठित जर्नलहरूमा पनि आफ्नो अनुसन्धानका कृतिहरू चाहिँ प्रकाशित गर्न पाएँ र त्यही आधारमा मलाई चाइनिज एकाडेमी अफ साइन्सेसको युनिभर्सिटीबाट इन्टरनेसनल एक्सलेन्ट स्टुडेन्ट अवार्ड पनि प्राप्त गर्न सकेँ। र सन् 2019मा पनि एउटा अर्को अन्तर्राष्ट्रिय OWSTL Elsevier foundation award पनि पाएँ। यो चाहिँ हामीले गरेको कामको मूल्याङ्कनको आधारमा हुने भएकोले गर्दाखेरि अनि यही पानीलाई नै जोडिएको भएकोले गर्दाखेरि यो सन् 2001देखि अहिलेसम्म म निरन्तर लागिरहेको।
टिस्टाजी, तपाईँले देशका प्रमुख सहरहरूमा पानी सम्बन्धी अध्ययन अनुसन्धान गरिरहनु भएको छ। काठमाडौँ, पोखरा लगायतका मुख्य सहरहरूमा के हामी पिउन लायकको पानी पिइरहेका छौँ?
अब हामीले अब हुन त तथ्याङ्क अनुसार त सबै घर घरमा नै जम्मा 20% मात्रै पानी चाहिँ शुद्ध सफा पानी छ भन्ने कुरा त आँकडामा पनि आएको छ। यो अब हामीले जुन काठमाडौँमै पनि भनौँ एउटा पानीको समस्याको कारणले गर्दाखेरि वैकल्पिक स्रोतको रूपमा हामीले अप्नाउनु परेको छ, जस्तै इनारहरू खन्ने होइन, ट्याङ्करहरूबाट पानी प्रोभाइड गर्ने, त्यस्तै गरेर जारको पानीहरू प्रोभाइड गर्ने गरेको छ। अब हामीले जुन विश्लेषण गर्दाखेरि पानीमा अलिकति समस्याको रूपमा चाहिँ यो कीटाणुहरूको समस्या देखेको छ। त्यसै गरेर जुन यो ग्राउन्ड वाटरमा आइरन एमोनियाको समस्याहरू पनि देखिएको छ। अनि कतै कतै त कतै कुनै कुनै ठाउँमा अहिले आर्सेनिक पनि देखिएको छ काठमाडौँमा र पोखरामा को पनि अब यो जुन पनि मानव बस्ती भएको ठाउँमा मानवको सङ्क्रमण हुने भएकोले गर्दाखेरि कीटाणुहरूको समस्या चाहिँ धेरै जसो ठाउँमा देखिन्छ। हजुर,
डाक्टर टिस्टा, जस्तो हामीले कलेजमा पढ्दाखेरि ल्याबमा प्र्याक्टिकलहरू गर्छौँ, ल्याबमा प्र्याक्टिकल गर्दा सिकेका कुराहरू चाहिँ ल्यान्डमा गएर गर्दाखेरि कति चुनौतीपूर्ण हुँदो रहेछ ल्याब र ल्यान्डमा?
अब एउटा कुरा त के हुन्छ भने ल्याबमा रिसर्च गरेका कुराहरू सर्वसाधारणमा जाँदाखेरि अलिकति सबैले बुझ्ने भाषामा जानुपर्ने हुन्छ होइन, एउटा कुरा। अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि हामी जस्तै चुनौती पनि हो, एउटा अवसर पनि हो। जस्तै वैज्ञानिकहरूले जुन एउटा जनता समुदायसँग कुनै पनि साइन्टिस्टहरूको फोरममा पनि कुरा गर्दाखेरि त्यहाँबाट पनि एउटा रिसर्च क्वेसन्सहरू डेभलप हुन्छ, जसले गर्दा चाहिँ वैज्ञानिकको लागि एउटा चुनौती पनि हो। जसले गर्दा थप अनुसन्धान गर्नुको लागि चाहिँ एउटा भनौँ न आइडियाहरू पनि जुडेर पनि आउन सक्छ। अनि अर्को कुरा चाहिँ अब ल्याब टु ल्यान्डमा जाने, जस्तै हामीले अब रिसर्च गर्छौँ, अहिले पनि मैले गरिरहेका यो प्रविधिहरू डेभलप गरेको छ, यसलाई चाहिँ सर्वसुलभ मूल्यमा भनौँ न जनता सामु कुनै प्रविधि विकास गरेर लानलाई चाहिँ खास हामीमा त्यति प्र्याक्टिस अलिकति भइराखेको छैन होइन, त्यसमा पुऱ्याउनु पर्ने हुन्छ।
टिस्टाजी, जस्तो
हजुर।
नि अहिले चाहिँ बजारमा प्रयोग भइरहेका सेनिटाइजरहरू तपाईँकै टोलीले अनुसन्धान गर्दाखेरि 45% भन्दा ज्यादा सेनिटाइजरहरू चाहिँ प्रयोग गर्न नहुने खालका, प्रभावहीन खालका पाइएको थियो तपाईँले नै तपाईँको टोलीले गरेको अनुसन्धानमा। अनि त्यसपछि तपाईँहरूले आफैले पनि सेनिटाइजर निर्माण गर्नको लागि तालिमहरू पनि दिनुभएको थियो, यसबारेमा पनि बताइदिनुहोस् न।
अब हो, हामीले जुन कोभिडको जुन समस्या देखिने बित्तिकै अब सेनिटाइजरको ह्यान्ड वासिङको मा सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने भन्ने कुरामा सेनिटाइजर सम्बन्धी यो तालिम दिएका थियौँ, तालिम पनि दियौँ, हामीले आफैले पनि प्रयोगशालामा बनायौँ र बनाइसकेपछि त्यो सेनिटाइजरको प्रभावकारिता कस्तो छ भन्ने कुरामा अलिकति हामीले महत्त्वपूर्ण साथ त्यसलाई राख्यौँ र बजारमा पनि एकदमै धेरै चाहिँ सेनिटाइजरहरू आएको थुप्रै भित्रिरहेको र सेनिटाइजरको क्वालिटी कस्तो छ त, त्यो सेनिटाइजर आइरहेको सेनिटाइजरले कीटाणुलाई मार्न सक्छ कि सक्दैन, त्यसको प्रभावकारिता छ कि छैन भनेर चाहिँ हामीले एउटा सानो अध्ययन गऱ्यौँ होइन। अहिले त्यसको फेरि यो 45% अध्ययनको एउटा हामीले 21वटा स्याम्पल गर्दाखेरि हो, अहिले हामीले थप सेनिटाइजरहरू लिएर पनि यसलाई चाहिँ प्रोसेस अगाडि बढाइरहेका छौँ। एउटा पोजिटिभ कुरा के हो भन्दाखेरि हाम्रो थप अध्ययन अनुसन्धान सानो भए पनि तर अहिले बजारमा चाहिँ यसको अनुगमन हुने होइन, अहिले चाहिँ विभिन्न किसिमका नराम्रा खालका सेनिटाइजरहरूलाई चाहिँ ब्ल्याक लिस्टेड गर्ने काम भइरहेको छ। यो रिसर्चले एउटा भनौँ न समाजमा चाहिँ अनुसन्धानको एकदमै इम्पोर्टेन्ट छ, जे कुरा पनि भित्रिँदाखेरि चाहिँ यो इम्पोर्टेन्ट छ भन्ने कुरा पनि अलिकति झल्किरहेको छ। हजुर, र यो अनुसन्धान जारी नै छ यसको।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि। तपाईँसँग गर्नुपर्ने कुराहरू धेरै थिए तर हाम्रो समयको लिमिटेसनले गर्दाखेरि कुराकानी हुन पाएन। अर्को पटक फेरि हुनेछ भन्ने अपेक्षा राख्छु। धन्यवाद तपाईँको समयको लागि।
हजुर, हस्, thank you, नमस्कार।
यसरी महिलाहरू नि अवसर पाए भने हरेक क्षेत्रमा काम गर्न सक्छन्, मात्र उनीहरूसँग क्षमता छ तर अवसर पाइरहेका छैनन् होइन। जस्तो नि अरू सबै क्षेत्रमा उनीहरूले गरिरहेका छन्, उद्योग, व्यवसाय होइन, शिक्षा, अब यो विज्ञानको क्षेत्रमा पनि अगाडि धेरै अगाडि पुगिसकेका छन् महिलाहरू। मात्र एउटा सेक्टरमा चाहिँ मैले अहिले अझै पनि सम्भावना कमै देखिरहेका छु, त्यो पनि सम्भावना नभएर होइन, अवसर नपाएर भनौँ न। राजनीतिको क्षेत्रमा चाहिँ उनीहरूले अवसरै पाउन सकिरहेका छैनन्। उनीहरू नेतृत्व तहमा पुग्ने, खास गरी सरकारको नेतृत्व गर्ने तहमा चाहिँ उनीहरू पुग्नको लागि एकदम अप्ठ्यारो अवस्था देखिरहेको छ।
राजनीतिमा महिला मात्रै होइन विकास, युथलाई चाहिँ अलिकति ह्यान्डओभर गर्न दिन सक्ने अलि त्यो समय दिन नसकिरह हो जस्तो लाग्छ कि। युथमा धेरै चाहना छ, देशलाई नै हाँक्न सक्ने त्यो पावर पनि छ, तर त्यो मौका पाइरहेको छैनन्। आशा गरौँ त्यो मौका पाइएला पछि होइन।
र आज यति भन्दै हाम्रो निर्धारित समय सकिसकेको छ। यसपछि तपाईँ अङ्ग्रेजी भाषामा समाचार हेर्न सक्नुहुनेछ। भोलि अर्को विषय र सन्दर्भ लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।